नमस्ते, welcome छ आजको मेरो भ्लगमा हैन। आज चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 9 बजिसक्यो हैन। हामी चाहिँ अब खाना बनाएर खाना लाएको। खाना चाहिँ आज हामी ढिँडो खान लागेको, त्यही भएर ढिँडो पकाउन लागेको। अनि मैले यहाँ हेर्नु यो के भन्छ पानी राखिसकेँ, यो अब उम्लिन पनि आँटिसक्यो। अनि यतातिर रहेको छ हाम्रो तरकारी गेडागुडीको पकाएको। गेडागुडीसँग आज हामी म के भन्छ कोदोको ढिँडो खाने। अब म यो कोदोको ढिँडो यसको यो उम्लेपछि यहाँ पिठो हालेर पकाउने छु। पकाउन चाहिँ मैले यसले पकाउने चाहिँ गाइज यो के भन्छ यो पन्यु हो। खासमा यसले खाना पस्किन्थ्यो नि त पहिला, अहिले त डाडुले पस्किन्छ। अब यो आइसक्यो है, उम्लिसक्यो। यसमा म थोरै पिठो हालेर पिठो हालिसकेँ। यहाँ फेरि समाउनु पर्छ, फेरि पोल्छ हेर्नु। अनि फेरि यहाँ मैले यसरी चलाएर बिस्तारै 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 पकाउने छु। ल गाइज, मलाई चाहिँ हैन कोदोको ढिँडो मनपर्छ। धेरै दिनपछि यसो खाउँ खाउँ लाग्यो क्या, त्यही भएर पकाउँदैछु। तपाईँहरूलाई चाहिँ के को मनपर्छ भन्नु। हाम्रोतिर चाहिँ कोदोको मकैको पाउँछ होइन, अनि अरूतिर त फेरि उसको फापरको पनि पाउँछ नि त, फापरको अनि के अरे त्यो गहुँको पनि हुन्छ। मलाई चाहिँ फेरि कोदोको मनपर्छ। ल गाइस, अब यस्तो गर्नुपर्छ यसलाई होइन, मस्काउनु पर्ने हुन्छ कि मस्त। अनि यो पाक्छ, यसको डल्लोहरू फुट्छ नि त। अब यो त पाक्न पाक्न आँटिसक्यो। मलाई चाहिँ खतरा पारेर खान मन लागिसक्यो, भोक पनि लागिसक्यो। यहाँनिर नि बिच बिचमा यस्तरी पिठोहरू बसिरहेको हुन्छ कि डल्लो डल्लो परेर। अनि यसलाई यो डल्लोलाई यसरी फुटाउनु पर्ने हुन्छ। गाह्रो छ नि, के भन्छ यो ढिँडो पकाउन त धेरै गाह्रो छ कि, जताततै समाउनु पर्छ होइन, पोल्छ नसमाउँदा नि झन् ग्यासमा गाह्रो हुन्छ। पहिला पहिला आमाहरूले झन् 5 10 होइन 10 15 जनालाई पकाउँदाखेरि है त अझ त्यो त झन् कति गाह्रो हुन्थ्यो होला। तर पनि अरूले गरेको देख्दा त सजिलै देख्छ गाइस, आफूले गर्दाखेरि चाहिँ फेरि रहन सहन पाउँछ कि थाहा हुन्छ नि के कस्तो हुँदो रहेछ भन्ने कुरा। ल गाइस, ढिँडो पाक्यो होइन। अब चाहिँ म यहाँ ढिँडो हाल्दैछु। ढिँडो खासै खान सक्दैन हामीले आज, हल्का गिलो गिलो भए जस्तो भएछ क्या, केही छैन। ल हेर्नु यहाँ यो गाइस, यो ढिँडोको मुनि पापडी बसेको छ नि त, गोरे भन्छ हामीले चाहिँ यसलाई। यो नि खतरा खान मिल्छ क्या, मैले पछि खानुपर्छ यो रेडी भइसक्यो। यहाँ मासु पनि छ, आलु गेडागुडी सब मिसाएर पकाएको। यहाँ हेर्नु डल्ले खुर्सानी। मलाई चाहिँ एकदम धेरै भोक लागिसक्यो। त्यताबाट हेर कालीले खाना एकदमै खाना रेडी भइसक्यो गाइस। यहाँनिर छ मोही क्या, मोही अलिक पिरो हुन्छ नि त होइन खाएपछि। र म खाना सुरु गर्छु ल गाइस। कस्तो मिठो भयो, कति पछि खाना मन लागेको थियो होइन, खाइदिएको। लोकल प्योर घरमै बनाएको भैँसी छ त्यहाँ हाम्रो, के भन्छ दुनो भैँसी होइन, घरमै बनाएको लोकल मही एकदम मिठो छ। यो घरकै हो लोकल डल्ले खोर्सानी। मलाई यस्तो खाना मन लाग्दैन थियो क्या, बनाए पनि कस्तो खानै मन नलाग्ने क्या। अहिले चाहिँ कस्तो कहिले कहिले चाहिँ कस्तो खाना मन लाग्ने क्या, त्यही भएर आज बनाएर खाइदिएको। त्यो काली हेर काचरी चाहिँ एकचोटि हानेर आइज त। अनि यो कोदो पनि हाम्रै घरकै हो क्या, अर्ग्यानिक हो सबै, केटाकेटी किनेको हो, अनि सबै हाम्रै घरमै हो। तपाईँहरू पनि खान मन लाग्ने चिज बनाएर खानु होला है। आफूलाई मनपर्ने चिजहरू चाहिँ खानुपर्छ कि गाइस, होइन त। नयाँ हुनुहुन्छ भने मलाई मेरो भिडियो हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गरिबलाई। अब योभन्दा के बढी भन्नु होइन, सबैजनाले हेरिदिनु होला। मिठो भयो है मलाई चाहिँ, साँच्चै हो भने। तपाईँहरूलाई पनि यसो लोकलमै खान मन लाग्यो आउनु होला हाम्रो घरमा है। गर्मी छ, गर्मीमा आउनु होला सबैजना। खोइ आएको छ त? ढिँडो चाहिँ सक्यो होइन, तरकारी चाहिँ थोरै बढी भयो। अनि महीसँग यो तरकारी म खान्छु। तपाईँहरूले आजको मेरो भिडियो हेरेर माया गरिदिनु होला सबैजनाले है। आजको सबैजनाको आजको दिन चाहिँ एकदम शुभ रहोस् सबैजनालाई। Have a good day. Bye bye.